यो साँच्चीकै दुःख लाग्ने कुरा हो। नेपाली युवाहरू एयरपोर्टमा हातमा पासपोर्ट र ब्याग बेरेर घन्टौँसम्म चाहिँ लाइन लागेर उभिएको दृश्य हामीहरूले देखिराखेका छौँ। आफ्नै देशमा केही गर्छु भनेर इच्छा शक्तिका साथ चाहिँ ऊर्जाका साथ लागि परेका किसानहरू, युवाहरू आज देश छाडेर विदेश जाने एउटा बाध्यात्मक अवस्थामा छन्। नेपालमा सिँचाइको सम्भावना नै सम्भावना भएको देश हो, तर आज स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार, देशमा भएको तिनै सरकारको चाहिँ लापरवाहीले गर्दा आज इच्छा शक्ति भएका किसानहरू खुम्चिएर बस्नुपर्ने बाध्यता भएको छ।
योबाट उपलब्धि त अब सम्भवै छैन, अब किनभने कति बुटाहरू मरेर गइसके होइन, अब कति बुटाहरू लगाउन रेडी भएका बिरुवाहरू पनि अब उनीहरूको डेट एक्सपायर भयो भनौँ न, रोप्ने समयमा रोप्न नसकेपछि ऊ बिरुवा बोट्ने, फल्ने, सुक्ने भइसके। त्यही भएर मेरो त लगानी डुब्यो नि।
चिन्तामा हुनुहुन्छ?
एकदमै ठुलो चिन्तामा छु र मैले योबाट तपाईँको धेरै निराशा भएर म अहिले भर्खरै बजार निस्किन लागेको थिएँ। यो यहाँ बस्दा मलाई एकदम तनाव हुन्छ। यो बिरुवाहरू दिन प्रतिदिन मर्दै गइरहेछ, यो देख्दा मलाई एकदमै चिन्ता हुन्छ, पिर हुन्छ। त्यही भएर म यसलाई नहेर्ने भनेरै निस्किन लागेको। बिरुवा र यो बिरुवा एकै दिनमा लगाएको बिरुवाहरू हो होइन। यो तपाईँको यो बिरुवालाई पानी नभएर यो हालतमा गइसक्यो। एउटा किसानलाई योभन्दा ठुलो पीडा के हुन्छ होइन? यो मैले यो के सोचेर लगाएको हो होइन? योबाट त मलाई केही उपलब्धि होला, केही पैसा कमाउँला होइन? मेरो त सिङ्गो 6 जनाको परिवार यही तरकारीबाटै नै जीविका आर्जन गरिरहेछ। यही नै हो हाम्रो आशा र भरोसा भने। तर तपाईँको यो पानी नपाउँदा यो पनि गयो, यसरी नै गइरहेछ बिरुवाहरू होइन। तपाईँको कुनै ठाउँमा अहिले पानीको प्रशस्त मात्रामा पनि छ, हाम्रो यो जसपुर भेगमा पानी छ, अन्य ठाउँमा छ, तर म चाहिँ यही देशमा कृषि प्रधान देश भनेर किन भनियो त? यसलाई चाहिँ म तपाईँको के भन्छ, यसलाई नाममा मात्रै राख्नु भएन, यसलाई गरेर पनि देखाउनु पर्छ भन्ने हिसाबले म नेपालमै गर्छु, यो कृषि नै गर्छु भनेर लाग्या हो।
मेरो नाम जयबहादुर विश्वकर्मा, रुन्टीगढी 5। समस्या सबभन्दा हामीले पानीकै छ सर। पानी हेर्नुहोस्, अब आकाशे भरको खेती छ, सिँचाइ छैन। अब कतैबाट लिऊँ भने स्रोत छैन। एक स्रोत भए अलि पुँजी पनि लगाउन सकिएको छैन सर। अब किन अलिक गरिब मान्छे, अब त्यस्तो पैसा भइदिएको भए कि लिफ्टिङ सिफ्टिङको व्यवस्था गरेर पनि ल्याउन हुँदो हो। अब स्थानीय सरकारहरूलाई हामी पोहोरको सालमा गयौँ गाउँपालिकासम्म, हामीले खानेपानीसम्म अभाव छ, गएर हेरिदिनु पर्यो भनेर हामीले गाउँपालिका अध्यक्षसम्म गएर कुरा गऱ्यौँ।
हजुर।
गाउँपालिका अध्यक्षसम्म गएर हामीले कुरा गरे हौँ। हामीले उहाँ म उपाध्यक्षलाई पठाउँछु, हेर्ने उहाँको कार्यकाल हो भनेर भन्नुभयो। उहाँले पठाउनु पनि भएन। हाम्रो खानेसम्म पानी छैन। सरकारी धारा एक धारा एक घर एक धारा भन्ने कार्यक्रम हो, तर त्यो खानेपानीसम्म अध्यक्ष आएर हेर्न पठाउनु भएन। उपाध्यक्षलाई पठाउँछु भन्नुभयो हो। हामीले यही राउटी बसेको पानी थियो, त्यो पानी होलेर जाँदाखेरि हामीलाई पनि केही पानी दिनुहोस्। अन्त चाहिँ पुरानाहरूका अन्त जताततै छ पानी खाने एक घर एक घर धारा, तर हाम्रो यो टोलमा छैन। हामीलाई एक घर एक धारा, एक धारा भए पनि हामीले छुट्याइदिनुहोस् भनेर भने उहाँले पनि खै केही सुनाइ गरिदिनु भएन।
अनि
ठुलो पीडितमा छौँ हामी पानी नभएर।
अनि स्थानीय सरकारले चाहिँ चासो दियो पानीको लागि भनेपछि पानी ल्याउनका लागि केही सम्भावना त छ?
सम्भावना छ। यहीँ तल खोला छ, खोलाबाट हामीले लिफ्टिङ गरेर यहाँ फाल्यौँ भने यो टोल सारी नभएर अरू गाउँमासम्म नै पुग्न सक्छ, पुग्छ।
सबैलाई चाहिँ पुग्छ।
बाली त अब झन् यो बर्खे बालीले त झन् अब हेर्नुहोस्, अब पानी नपरे मकै पनि कहाँबाट उत्पादन हुन्छ र? अब सबभन्दा हामीले तरकारी खेती अलिकति गरेर हामीले घर जीविका गरौँला भन्ने ठुलो आशा थियो। अब यही पनि आशा मरिसक्यो।
मकै पनि सुकिरहेछ है?
सुकिसक्यो, बिर्नै सुकिसके। अब लगाएको बिरुवा देख्नु भएकै छ, 2-3 हजार पौधाहरू टमाटर लगाएको छ, खोर्सानी लगाएको छ, खै सारा त्यस्तै सुकिसक्यो। यो राखेको खोर्सानीको ब्याडहरूसम्म सबै एकदम सुकिसक्यो। अब टमाटर यस्तै छ, टमाटर ब्याडहरू सुकिसके, कोपीका ब्याड
यो कतै चाहिँ सारेर लगाउँछु भन्दा तपाईँसँग यसलाई हुर्काउन क्षमता राख्ने पानी छैन।
पानी छैन, पानी छैन। हेर्नु लगाएर देखेल्नु भयो, लगाएको यत्रो टमाटर लगाएको पानी छैन त, अब सुकिसक्यो, फल दिइसकेको छ, पाक्ने सुरु हुने समय भइसकेको छ।
मकै चाहिँ कति महिना अगाडि लगाउनु भएको थियो?
यो जेठको हामीले पहिलो हप्ताभन्दा पहिले छर्याौँ सर।
हजुर,
अब हेर्नुहोस् यस्तो छ हालत, यो सारा सब सुकिसक्यो।
लगभग
मकै हेर्नुहोस् यो सारा
एक महिना भन्दा चाहिँ बढी भइसक्यो।
बढी भयो, बढी। ए हेर्नुहोस् यो एक महिनाभन्दा बढी भयो। यो असारको आज 4 गतेसम्म पानी पर्दै छैन।
यसले चाहिँ लगभग पर्याप्त मात्रामा पानी पाएको भए यो धेरै चाहिँ ठुलो हुर्किने, लगभग अब यो पानी नआए त सुक्ने अवस्थामा पनि छ होइन?
ठुलो हुन्थ्यो सर, हुने थियो। अब सुक्ने अवस्था हेर्नुहोस् न, देखिहाल्नु, यो सारा सब सुकिसकेको छ। त्यो किसान भएको नाताले त हामी किसान गरेर खान पनि गाह्रो भयो नि सर। अब कसरी खाने त यस्तो न, पानी छैन, पानी नभए हामी बाँच्नै गाह्रो हुने भयो। अरे युवाहरू सारा विदेशहरू, अब बुढाखाराहरूले खेती गरौँ भने यस्तो हालत छ। अरे युवाहरू कसरी बस्छ यहाँ? र हाम्रो नेपालमा युवाहरूलाई रोजगार दिने, खेती किसान गर्ने भन्ने कुरा सरकारबाट आइरहन्छ। खै त यहाँ अझसम्म एउटा केही पानीको व्यवस्थै छैन। पानीको कमसेकम पानी बिउ मलको व्यवस्था गरिदिए त कमसेकम हुने थियो नि।
मेरो पानीको स्रोत यो मैले आफ्नै लगानीमा ल्याएको पानी होइन, तपाईँको यही थोपा यही हो मेरो पानीको अहिले झर्ने पानी भनेको। तर यही पानीले मैले तपाईँहरूलाई देखाएँ, यो खेती पनि मैले यही पानीबाट चलाइरहेको छु। र मेरो आफ्नो 6-7 जनाको परिवारलाई खाने, नुहाउने, धुवाउने अनि गाई बस्तुलाई खुवाउने यही पानीबाट गरिरहेको छु। अनि यो पानीले मैले तपाईँको खेती कसरी लाई चाहिँ सफल बनाउन सकिन्छ। अनि त्यही भएर मैले आकाशिक खेतीको आकाशको भरमा तपाईँको खेती गर्न सुरुवात गर्ने नै मेरो मूर्खता रहेछ होइन।
सरकार भएर पनि भए जस्तो छैन होइन त्यसमा।
सरकार भएर त भएको जस्तो त मैले फिल गर्नै पाएन। मैले तपाईँको यो कुरालाई मैले कतै पनि नराख्थेँ भने चाहिँ अब मेरो पनि कमजोरी हुन सक्थ्यो। मैले मेरो ठाउँमा पानी छैन, म मेरै देशमा चाहिँ केही गर्न चाहन्छु। हाम्रो विश्वको जलस्रोतको दोस्रो धनी देश भनेर पनि नेपाललाई भनिने, अनि कृषि प्रधान देश भनेर पनि भनिने होइन। यो नाममा मात्रै नभएर यसलाई काममा पनि परिणत गरेर हेरौँ न त भनेर मैले अहिले म 28-30 वर्षको भएँ। 30 वर्षमा तपाईँको 12-15 वर्षदेखि मैले खेती गर्न सुरुवात गरे हो। तर यी सिँचाइको कारणले म अहिलेसम्म सफल हुन सकेको छैन।